सबै मेरो छोराछोरी हजुरहरूले गरेको सहयोगले मेरो छोरीलाई राम्रो राम्रो होस्, मलाई यही ठुलो आशा छ।
अब के गर्नुहुन्छ त, कसरी बचाउनुहुन्छ? तपाईँले के सोचिरहनु भएको छ? सहयोग गर्नेहरू त धेरै हुनुहुन्छ, त्यतिले नपुग्ला, के गर्नुहुन्छ त अब?
हजुर, नपुग्ला बाबु, एउटा बस्ने बास छ, यही पनि म यही फालेर नि मेरो छोरी खाममा लगेर नि निको बनाउँछु भन्ने छ बाबु मेरो।
छ है, घर घडेरी बेच्नुहुन्छ।
हजुर हजुर,
अब दुईटा बाबु नानी रहेछ, खर्च लाग्छ भन्नुभएको छ।
डाक्टरले 50-60 लाख लाग्छ।
खबर हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा म लमजुङबाट राजन परियारको न्यानो अभिवादन अनि हार्दिक नमस्कार। साथीहरू, आज हामी लमजुङको बेंसीसहर नगरपालिका ७ चण्डिडाँडामा आइरहेका छौँ। यहाँ एकजना बहिनी हुनुहुन्छ, उहाँ भर्खर मात्रै 19 वर्षको हुनुभयो। यो कलिलै उमेरमा धेरै कुराहरू गर्ने, संसार जित्ने उमेरमा समाजका लागि अनि आफ्नो परिवारका लागि र यो राष्ट्रका लागि पनि केही गर्छु, केही गरेर देखाउँछु भन्ने उमेरमा यति बेला बोन म्यारोको समस्याले गर्दा बोन म्यारो क्यान्सर भएर पीडित हुनुभएको छ। उहाँको उपचारका लागि धेरै रकम लाग्ने भएको छ र उहाँका लागि लमजुङमा रहेको चाहिँ लमजुङ सुन्दर बजारमा रहेको लमजुङ सुन्दर बजार कृषि क्याम्पस का चाहिँ केही विद्यार्थी साथीहरूले चाहिँ केही रकम सङ्कलन गर्नुभएको रहेछ। उहाँहरूले आफूले खाजा खानका लागि ल्याएको केही रकमहरू सङ्कलन गरेर दिनुभएको छ। त्यति मात्रै होइन, उहाँहरूले एउटा विद्यार्थी जीवनमा विद्यार्थीहरूले स्कुलमै कलेजमै चटपट समेत बेचेर धेरै सङ्घर्षहरू गरेर चाहिँ केही हजार रुपियाँ चाहिँ सङ्कलन गरेर ल्याउनु भएको रहेछ र त्यो रकम हामी हस्तान्तरण गर्नका लागि चाहिँ आज हामी सुस्मा दिक्षितको घरसम्मै आइसकेका छौँ र हामी बोल्नुभन्दा पनि आज चाहिँ उहाँको मम्मीसँग उहाँको बारेमा धेरै कुराहरू सोध्न चाहन्छौँ। त्यो भएर आउनुहोस्, अब भने हामी उहाँको मम्मीसँग कुरा गरौँ। एकदमै एउटा हाम्रै उमेर, हामीभन्दा पनि धेरै सानी बहिनी, छोरीको नाम सुस्मा दिक्षित है।
हजुर,
यति सानै उमेरमा चाहिँ बोन म्यारोको क्यान्सर भएर छ। सुरुमा चाहिँ यो भएको कसरी थाहा पाउनुभयो?
सुरुमा मिन्स भयो, अनि मिन्स हुँदाखेरि अब ब्लड रोकिएन, अनि त्यहाँबाट के भयो भनेर एक महिना पछाडि चेक गर्न लाँदाखेरि अनि उसको अब ब्लड सिद्धिसकेको रहेछ। अनि ग्रिन सिटीमा लगेर एक महिना राख्यौँ, भर्ना गरेर आइसियुमा हालेर राख्यो। अनि पछि फेरि उता टिचिङमा सार्यौँ।
त्यसपछि
हजुर, त्यसपछि
अनि टिचिङमा गएपछि थाहा भयो बोन म्यारो भएको, बोन म्यारो क्यान्सर भएको कि वहीँ थाहा पाउनु भएको थियो, ग्रिन सिटीमै थाहा पाउनु भएको थियो?
ग्रिन सिटीमा रिपोर्ट लिएर रिपोर्ट इन्डियातिर गयो, अनि एक महिना पछाडि रिपोर्ट आएपछि अनि बल्ल थाहा भयो।
बल्ल थाहा पाउनुभयो है।
हजुर, बल्ल थाहा भयो।
यसरी अब छोरीलाई जुन समस्या नहुनु थियो त्यो त भइसक्यो। अब अरू उपचारका लागि चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरहरूले चाहिँ?
डाक्टरहरूले भन्नुभएको छ बाहिर लानलाई 50-60 लाख लाग्छ भन्नुभएको छ। अब त्यही 50-60 लाख जुटाउन पनि गाह्रै भयो, त्यही भएर यतै उपचार गरिरहेका छौँ। उसलाई उपचार हामीले त गरिरहेका छौँ, उसलाई केही परिवर्तन भएको छैन।
भएको छैन है।
भएको छैन।
कति खर्च गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म लगभग 30 लाख जति खर्च भयो।
त्यति गरिसक्नुभयो है।
हजुर
घर जग्गा गाउँमा हुनुभएको रहेछ, घर जग्गा के कति छ? जग्गा पनि धितो राखेर झिकिसक्नुभयो अथवा अङ्कलले अन्त कतै काम गर्नुहुन्छ त्यहाँबाट आएको छ पैसा?
हजुर, अङ्कलले त्यही साउदीमा हो अङ्कल। अब अङ्कलले पठाएको पैसा भाइ बहिनी पढ्ने खर्च खाने यताउता गर्दैमा ठिकै हुन्छ, त्यो 10-15 हजार 15-20 हजार भनेको।
हजुर,
अनि यही घरबारीहरू धितो, अलिअलि भएको खेतहरू धितो।
अघि भन्दै हुनुहुन्थ्यो घरबारी धितो राखेर पनि 15 लाख झिके भन्नुभयो होइन? कुन ब्याङ्कबाट झिक्नुभयो नि?
हजुर, 15 लाख कृषक जागरणबाट झिकेको।
कृषक जागरणबाट झिक्नुभयो।
हजुर
दुईवटा बाबु नानी 10मा पढ्दै हुनुहुँदो रहेछ है।
हजुर,
धेरै समस्या छ। हामीले चाहिँ जुन एउटा समस्या छ, हामीले धेरै केही गर्न नसके तापनि केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ यहीँको नानी पनि हुनुहुँदो रहेछ है। यहाँको बहिनीले चाहिँ, एकजना बहिनीले चाहिँ कृषि क्याम्पसमा गएर चाहिँ दाइ दिदीहरूसँग पहल गरेर वहीँ पढ्ने बहिनीले चाहिँ जुन पैसा उठाउनका लागि पहल गर्नुभएको रहेछ र त्यो रकम लिएर चाहिँ यहाँ अनेरास्ववियुसँग सम्बन्धित साथीहरू हुनुहुँदो रहेछ कृषि क्याम्पसमा पढ्ने, उहाँहरूले चाहिँ केही रकम पनि ल्याउनु भएको छ।
मेरो हजुर हजुर हजुर
कति भनेर चाहिँ मलाई पनि खुलाउनु भएको छैन अहिलेसम्म।
हजुर
त्यो पैसा चाहिँ हामी तपाईँलाई हस्तान्तरण गर्छौँ है।
कृषि क्याम्पस एउटा परिवारबाट हामीले अब सक्दो सहयोग गर्ने तरिकाले हजुरलाई होइन।
त्यसो भए
हजुर
अब यसमा चाहिँ हामीले विभिन्न चरणबाट विभिन्न कामहरू गरेर थोरै थोरै पैसा जम्मा गऱ्यौँ।
हजुर
अब एउटै परिवार भइसकेपछि हामीले पनि अब केही सहयोग गर्नुपर्छ भन्ने हामीलाई भावना आयो। हाम्रो बहिनी त्यहाँ हामीसँगै पढिरहेकी छिन् क्याम्पसमा।
हजुर
अब उनले आफ्नो परिवारको पीडा जुन दुःख तपाईँहरूको हामीसँग सेयर गरिसकेपछि अब हामीले नि सहयोग गरौँ भन्ने तरिकाले थोरै साना साना क्रियाकलापहरू गरेर थोरै जम्मा गरेका छौँ।
हजुर हजुर
हामीले क्याम्पसमा हुँदाखेरि अलिकति अब चटपटी पानीपुरी बेच्यौँ अलिकति, अनि लस्सीहरू बेचेर एउटा खेलकुद आयोजना गरेर त्यहाँबाट केही कुराहरू बचाएर अलिकति, अनि अर्को एउटा डकुमेन्ट्री सो गरेर क्याम्पसमा हामीले त्यो डकुमेन्ट्री सोबाट पनि थोरै पैसाहरू जम्मा गऱ्यौँ।
हजुर
अनि अर्को भनेको एउटा चिट्ठा सिस्टम बनाएर चिट्ठा कटाएर पनि थोरै पैसा जम्मा गऱ्यौँ। त्यो मध्ये तपाईँलाई केही सहयोग होस् भनेर तपाईँलाई अलि अगाडि गाह्रो पर्दाखेरि हामीले 8,000 रुपियाँ पठाइदिएका थियौँ त्यति बेला।
हजुर हजुर, मैले पाएँ बाबु।
र हजुर, र अहिले अब हामीले अहिले चाहिँ यहाँ 47,000 रुपियाँ छ यसमा चाहिँ।
हजुर हजुर
अब हामीले तपाईँलाई टोटल अब 55,000 रुपियाँ चाहिँ हाम्रो तर्फबाट पहिलाको 8,000 र अहिलेको 47,000 गरेर 55,000 रुपियाँ हामीले थोरै सानो रकम तपाईँलाई सहयोग होस् भन्ने तरिकाले यति जम्मा गरेका छौँ।
हजुर हजुर
यसलाई आफ्नै छोराछोरीले सहयोग गरेको भन्ने सम्झेर दिइदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ आन्टी।
हजुर बाबु, हजुरहरू सबै मेरो छोराछोरी, हजुरहरूले गरेको सहयोगले मेरो छोरीलाई राम्रो राम्रो होस्, मलाई यही ठुलो आशा छ बाबु।
हाम्रो पनि अब बहिनीलाई जति आशा पनि अब हामीले सहयोग गरिसकेपछि यस्तो सहयोगहरू सम्पूर्ण तर्फबाट थोरै थोरै सहयोग भनेपछि एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै सबैको सानो सानो सहयोगले एउटा बहिनीको उपचार गर्न सकियोस्, हाम्रो प्यारो बहिनीलाई हामीले बचाउन सकौँ भन्ने हाम्रो चाहना हो आन्टी।
अनि हजुर
यो यसरी हाम्रो बहिनीलाई चाहिँ यति बेला बोन म्यारो भएको छ भनेर चाहिँ सहयोग गर्नका लागि आउनुभयो तपाईँहरू कृषि क्याम्पसबाट।
हजुर,
बहिनीलाई यस्तो समस्या छ भन्ने कुरो चाहिँ कहाँबाट थाहा पाउनुभयो तपाईँहरूले?
यसमा हामी क्याम्पसमा पढ्दै गर्दाखेरि हामी अहिले लगभग विभिन्न 70 जिल्लाका विद्यार्थी क्याम्पसमा पढिरहेका छौँ। त्यो एउटा परिवार हामीले अनेरास्ववियु परिवार बनाएर बसेका छौँ। त्यो परिवारभित्र अनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हाम्रा जुनियर भाइ बहिनीहरू, साथीहरू सम्पूर्णको समस्या के छ भनेर हामीले बेला बेलामा सम्पूर्ण भाइ बहिनीहरूसँग बुझ्ने र त्यो समस्यालाई समाधान गर्ने गरेका छौँ। र त्यो सँगसँगै अहिले भर्खरै हाम्रो क्याम्पसमा आउनुभएकी हाम्रो प्यारो बहिनी सोबिना दीक्षित बहिनी हामीसँगै त्यही क्याम्पसमा अध्ययन गर्दै हुनुहुन्छ अहिले फर्स्ट सेमेस्टरमा। हामीले यसै कुराहरू खोल्दै जाँदाखेरि भाइ बहिनीहरूसँग के छ समस्या भन्दाखेरि बहिनीले एक दिन आफैले यस्तो यस्तो समस्या छ दाइ, हामीले थोरै केही सहयोग गर्न सकिन्छ कि हाम्रो परिवारबाट, एउटा परिवारको पीडा मेरो अर्को परिवारले बुझ्छ कि दाइ भन्ने कुरा उनले हामीसँग सेयर गरिसकेपछि हामीले थोरै केही सहयोग गर्न सकिन्छ भन्ने सम्झेर नै यो सहयोगलाई अगाडि बढाएका हौँ।
हाम्रो बहिनीको घर चाहिँ यतै नजिकै हो रे हो?
हजुर,
के पर्नुहुन्छ तपाईँको बहिनी? उहाँ चाहिँ बिरामी बहिनी हुनुहुन्छ जुन
उहाँ चाहिँ मेरो दाइको छोरी।
दाइको छोरी पर्नुहुन्छ है। हजुर चाहिँ यो रकम जसरी सङ्कलन गर्नुपर्छ भनेर दाईहरूसँग अभियान नै गर्नुभयो, एक हिसाबले सानै उमेरमा हुनुहुन्छ होइन, यसरी यति धेरै 55,000सम्म उठाउने एउटा साहस लिएर चाहिँ सहयोग उठाउनु भयो, के सोचेर खास उठाउनु भयो त्यस्तो?
सर्वप्रथम त आफ्नो अनेरास्ववियु परिवारकै कारणले नै यो हौसला आएको हो। पहिला पनि सुनिरहेको थियो यसरी सहयोग गर्नुहुन्छ भनेर नै, त्यो नसुनेको भए सायद मैले त्यो राख्न पनि सक्दिनँ थिएँ होला। अनि त्यही कारणले नै मैले दाईहरूसम्म यो कुरा पुऱ्याएँ र दाईहरूले पनि एकदम राम्रो रेस्पोन्स दिएर हाम्रै परिवार हो, तिमी पनि हाम्रो भएपछि सबैजनालाई सहयोग गर्नुपर्छ भन्ने जस्तो भावनाले दाईहरूले पनि एकदम राम्रो रेस्पोन्स दिएपछि चाहिँ दाईहरूले, मैले भन्दा पनि दाईहरूले धेरै दुःख गरेर, धेरै एकदम मिहिनेत रात दिन खटेर यो पैसाको लागि एकदम दुःख गरेर चाहिँ आज 55,000सम्म पुऱ्याउनु भएको हो।
यति धेरै रकम उठाउनु पाउँदा चाहिँ कस्तो लाग्छ?
खुसी नै लागेको छ। अब हामीले यति रकमले पनि कसैको जिन्दगीको लागि ठुलो योगदान दिन सक्छौँ नि त, त्यही भएर एकदम खुसी नै लागिरहेछ।
र यस्तै यस्तै काम गर्दै जानु होला। तपाईँ सहयोग गर्ने सबैजनालाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले गरेका यस्ता काम धेरै सराहनीय छ भन्न चाहन्छु। र फेरि पनि आन्टीलाई सोध्न चाहन्छु, यति पैसाले मात्रै त पक्कै पनि पुग्दैन, यहाँ त 55,000 रुपियाँ छ, डाक्टरले चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ?
हजुर, डाक्टरले 50-60 लाख लाग्छ भन्नुभयो।
त्यति भन्नुभयो है।
हजुर,
अनि त्यो चाहिँ हाम्रो नेपालमा सम्भव होला कि नहोला?
त्यो अब के भनौँ खै, अब
के भन्नुभएको छ डाक्टरले चाहिँ के भन्नुभएको छ? नेपालमै सन्चो हुन्छ, बहिनीलाई ठिक हुन्छ, जस्ताको तस्तै हुन्छ, पहिलाको जस्तै भन्नुभएको छ कि के भन्नुभएको छ?
त्यति ग्यारेन्टी दिनुभएन डाक्टरले।
हजुर,
3 महिनासम्म त्यो सुईले, अब एउटा सुईले 10 लाख पर्ने रहेछ, त्यो सुई लगाएको मैले, अब त्यसले चाहिँ 3 महिनासम्म भयो भयो, भएन भएन भनेर भन्नुभएको छ।
मतलब बिरामीलाई चाहिँ ठिक हुँदैन भन्ने खालको कुरा, बिरामीको अवस्था के हो भन्ने कुरा चाहिँ दोधार बनाइदिनु भएको।
हुन नि सक्छ नहुन नि सक्छ भन्नुहुन्छ डाक्टरले। हजुर,
अब भनेपछि निकै समस्या छ, निकै पीडा छ। अब त्यो रकम 50-60 लाख उठाउनको लागि चाहिँ के सोचिरहनु भएको छ, कसरी उठाउनुहुन्छ त अब?
अब उठाउन अब सहयोगहरू सबै दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गरिदिइरहनु भएको छ, गरिराख्नु भएको छ। फेरि फेरि नि गरिदिनु सबै दाजुभाइ दिदीबहिनीले, आफ्नै बहिनी आफ्नै गाउँको छरछिमेकी दिदीबहिनी भनेर आफ्नै गाउँको भनेर सहयोग गरिदिनु सबैले। अहिलेसम्म नि सहयोग गरिराख्नु भएको छ।
पक्कै पनि साथीहरू, उहाँले जुन भनिरहनु भएको छ, एउटा सहयोगको जुन अपेक्षा गर्नुभएको छ, साँच्चै मान्छेलाई जब दुःख पर्छ, जब समस्यामा पर्छ तब न सहयोग माग्ने हो, नत्र सामान्य कुरामा कसलाई सहयोग माग्ने, कसैसँग हात फैलाएर 2-4 हजार माग्नको लागि सायद कसैलाई पनि रहर हुँदैन र त्यो हिसाबले माग्नु भएको पनि होइन उहाँले।
मान्छेलाई कुन परिस्थितिमा कस्तो मोड आउँछ भन्ने कुरो थाहा पनि हुँदैन। सम्भवतः हामीले यो बोन म्यारो भन्ने कुराहरू सुने, मैले आफैले पनि एउटा फिल्ममा देखिरहेको थिएँ, तर प्रत्यक्ष रूपमा आफ्नै ठाउँमा चाहिँ बोन म्यारो भएको छ भनेर कसैलाई देखेको पनि थिइनँ। जुन आज मलाई कृषि क्याम्पस साथीहरूले चाहिँ यस्तो समस्या छ भनेर भनिरहँदा म आफै झसङ्ग भएँ। यति ठुलो समस्या हाम्रै क्षेत्रमा भइरहेको रहेछ। यस्ता रोगहरू अचानक लाग्न सक्छन्, भोलि तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, जो कोहीलाई पनि हुनसक्छ। त्यसैले तपाईँले यो भिडियो हेरिरहँदाखेरि साँच्चै तपाईँले यो भिडियो मात्रै हेरेर मात्रै पुग्दैन। अब तपाईँ एउटा यही देशको नागरिक हो, यही जिल्लाको नागरिक हो, तपाईँ हामीले नबचाए कसले बचाउने त यो बहिनीलाई? त्यो कारणले गर्दा पनि तपाईँले यो भिडियोलाई सक्नुहुन्छ भने धेरै सहयोग गरिदिनुहोस्, आर्थिक सहयोग गरिदिनुहोस्। धेरै पर्दैन, 200-400, 1-2 हजार जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। विभिन्न देश विदेशमा हुनुहुन्छ, तपाईँ राम्रो ठाउँमा हुनुहुन्छ। यदि हुनुहुँदैन भने पनि तपाईँले फेसबुकमा, ट्विटरमा, तपाईँले चलाउने सामाजिक सञ्जालहरूमा यो भिडियोलाई सेयर गरिदिनु भयो भने पनि कमसेकम अर्को सहयोगीको हातसम्म त यो भिडियो पुग्न सक्छ र त्यो सहयोगीहरूले पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि एउटा समस्यामा परेको व्यक्तिलाई सहयोग नगर्ने मान्छे कमै मात्रामा छन्। हामी नेपालीहरू यति धेरै सहयोग गर्ने भावनाका छौँ, त्यो कारणले पनि सहयोग गरेर बहिनीलाई चाहिँ हामीले सकेसम्म हाम्रो बचाउने प्रयास हाम्रो निरन्तरता रहनेछ भन्ने पनि आशा गरेका छौँ। म त पहिलोपटक यहाँ आइरहेको छु र यो भिडियो बनाउनुको हाम्रो उद्देश्य पनि हामीले यहाँ आएर यो पैसा दिएको कुरालाई प्रचार गर्नुभन्दा पनि हामीले यति पैसा दिइसकेपछि अब फेरि पैसा उठाउन सकौँ, बहिनीको उपचार सहज बनाउन सकौँ भन्ने उद्देश्यले आएका छौँ। र हाम्रो यो उद्देश्यलाई हामीले यो चालेको कदमलाई तपाईँहरूले साथ दिनुहुनेछ। हामी एउटा माध्यम मात्रै बनेर आएका छौँ आज यो घरसम्म। हामीलाई चाहना थिएन यहाँसम्म यति धेरै पैसा बोकेर आउने। हामीलाई यो चाहना, यो बाध्यता बनाएको के हो त बहिनीको बिमारीले गर्दा हो। त्यो कारणले तपाईँको साथ सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। हेर्नुहोस् त, आफ्नै छोरीको लागि समस्या परेर पैसा माग्न कसलाई रहर हुन्छ र? तपाईँलाई अप्ठ्यारो लाग्छ होला है कहिलेकाहीँ त।
अप्ठ्यारो पहिला पहिला त लाग्थ्यो बाबु।
सुरुमा त हुन्छ नि, कति धेरै हुनुहुन्छ कि यसरी कसैले पैसा दिन्छु है भन्दा पनि भयो पर्दैन भन्ने हुन्छ नि त हाम्रो स्वभाव।
हजुर हजुर, पहिला पहिला त अप्ठ्यारो लाग्थ्यो, अहिले त अप्ठ्यारो पनि लाग्दैन। जसरी छोरी बचाउन पाए हुन्थ्यो भन्ने हुन्छ, अप्ठ्यारो मलाई लाग्दैन।
अब अहिले त सकेसम्म 100 रुपियाँ दिए पनि, 50 रुपियाँ दिए पनि, जति दिए पनि अब त्यही पनि बचत हुन्छ भन्ने लाग्छ है।
हजुर हजुर
के भन्नुहुन्छ त्यो यो भिडियो हेरेर बसिरहनु भएको छ? यसरी आज हामी घरसम्म आइसकेका छौँ। हाम्रो इच्छा त बहिनीलाई भेट्ने थियो, अझ बहिनीलाई देख्न पाउनु भएको भए राम्रो हुन्थ्यो। के भन्नुहुन्छ यो भिडियो हेरेर बस्ने सबैजनालाई चाहिँ के भन्नुहुन्छ तपाईँ? के भन्न मन लाग्छ?
हजुर,
यो भिडियो हेरेर बसिरहनु भएको छ नि, हामीलाई हेरेर बस्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैलाई सहयोग गर्ने दाजुभाइ मेरो छोराछोरी जस्तै सबैले सहयोग गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म सबैलाई।
सबैलाई धन्यवाद दिन चाहन्छु है।
हजुर
साँच्चै साथीहरू, एउटा दुःख पनि लाग्छ उहाँ, यदि यस्तो लाग्छ उहाँ यसरी बोलिरहँदाखेरि उहाँ धेरैसँग सहयोग माग्न, धेरैसँग सहयोग मागेर हिँड्ने बानी पनि छैन जस्तो लाग्छ र माग्नु भएको पनि थिएन होला है जीवनमा यसरी।
हजुर,
कहिले कसैसँग हात फैलाउनु भएको थियो त?
कहिल्यै थिएन बाबु, आफ्नो दुःख गरेर खाएको थिएँ, कहिले यसरी हिँडेको थिइनँ बाबु।
कहिले परेको थिएन है। यसरी छोरीलाई बिमार लाग्यो भनेर धेरै मान्छेसँग हात फैलाएर सहयोग माग्नुपर्छ भन्ने कहिले सोच्नु भएको थिएन?
त्यो कहिले सोचेन बाबु, अचानक पर्दो रहेछ बाबु।
छोरीलाई त्यस्तो समस्या भइसकेपछि त्यति धेरै रकम खर्च गर्नुपर्छ भन्ने थाहा पाएपछि के सोच्नुभयो तपाईँले मनमा? त्यस्तो के आयो, के कुराहरू आएको थियो?
के आयो बाबु, हामी सोच्न पनि सक्दैन, अझै पनि सोच्न पनि सकेको छैन बाबु। के आयो, के को यस्तो आँधी र हुरी केले छोप्यो हामी माथि भन्ने लाग्छ बाबु मलाई। मेरो हामी माथि
अब छोरीलाई बचाउन सक्छु भन्ने लाग्छ तपाईँलाई?
मलाई त बचाउन सक्छु भन्ने लाग्छ बाबु।
आँट छ है,
हजुर, म मेरो छोरीलाई केही हुँदैन भन्ने लाग्छ बाबु मलाई।
त्यति आँट छ। अब के गर्नुहुन्छ त, कसरी बचाउनुहुन्छ? तपाईँले के सोचिरहनु भएको छ? सहयोग गर्नेहरू त धेरै हुनुहुन्छ, त्यतिले नपुग्ला, के गर्नुहुन्छ त अब?
हजुर, नपुग्ला बाबु, एउटा बस्ने बास छ, यही पनि म यही फालेर नि मेरो छोरी खाममा लगेर नि निको बनाउँछु भन्ने छ बाबु मलाई।
छ है, घर घडेरी बेच्नुहुन्छ।
हजुर हजुर।
अब दुईवटा बाबु नानी रहेछन् हेर्नु त, अब घर घडेरी बेच्दा उनीहरूलाई पनि समस्या हुन्छ, भोलि उनीहरूमाथि नै अन्याय गरे जस्तो पनि हुनसक्छ। यति ठुलो समस्या रहेछ। साथीहरू, साँच्चै एउटा आमाको मन कस्तो हुन्छ, आफ्नो सन्तानभन्दा ठुलो केही पनि हुँदैन। उहाँले भनिरहनु भएको छ, म मेरो घर घडेरी बेच्छु, म रित्तिन चाहन्छु, तर मेरो छोरी बचाउँछु भनेर। के अब साँच्चै हामीले उहाँको घर बेचिदिने हो त? के अब साँच्चै हामीले उहाँको घर बेच्न लगाउने हो त? त्यो अब हाम्रो हातको कुरा हो, अब हामीले सोच्ने कुरा हो। हामी सक्छौँ, धेरै थोरै सबैले जति सक्छौँ त्यति सहयोग गरिदिउँ। सबै मिलेर सहयोग गऱ्यौँ भने 40-50 लाख रुपियाँ भनेको हामी नेपालीहरू 3 करोड नेपाली छौँ, हामीले 10-10 रुपियाँ उठायौँ भने पनि धेरै रकम सङ्कलन हुनसक्छ।
त्यसैले हामीले मसँग 200-400 मात्रै छ, के सहयोग गर्ने, यति सहयोग गर्दा विजेत हुनसक्छ त्यो नसोचौँ। हामी जति छ त्यति सहयोग गरौँ। सबैले सहयोग गरियो भने हामीले यो बहिनीलाई बचाउन सक्छौँ भन्ने आशा गरेका छौँ र यही भन्न चाहन्छु। र अन्त्यमा फेरि पनि भन्न चाहेँ तपाईँलाई, हाम्रो भिडियो, यो भिडियो तपाईँलाई कस्तो लागिरहेछ, बहिनी बचाउनका लागि जुन यो अभियान हामीले चालिरहेछौँ यसलाई तपाईँले जति सक्नुहुन्छ सेयर गरिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र हामी चाहिँ उहाँको फोन नम्बर, उहाँको खाता नम्बर पनि हामीले यो भिडियोमा चाहिँ लिङ्क छोड्नेछौँ, त्यहाँ लेखेर राख्नेछौँ, त्यहाँबाट पनि तपाईँले सहयोग गर्न सक्नुहुनेछ भन्ने आशा गरेका छौँ। र अन्त्यमा यो भिडियोलाई चाहिँ हामीले वास्तवमा यस्तै यस्तै सामाजिक कामहरू गर्नका लागि भनेर लुकेको खबर युट्युब च्यानल खोलेका छौँ। यसलाई सब्सक्राइब गरिदिनु भयो भने हामीले आगामी दिनमा बनाएका यस्तै भिडियोहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। अन्त्यमा सब्सक्राइब गर्न नछुटाउनु होला भन्न चाहन्छौँ। र अर्को पटक तपाईँहरूको साथ र सहयोगले बहिनीका लागि फेरि केही रकम सङ्कलन गरेर यो घरसम्म सकेसम्म बहिनीलाई नै भेटेर हस्तान्तरण गर्न पाउनेछौँ भन्ने आशा गर्दै अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। आजलाई यो भिडियो यहीँ सक्छौँ। हस्, धन्यवाद, नमस्कार।